नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। नेपाली कंग्रेसले राष्ट्रिय शिक्षा नीति ल्याई सातै प्रदेशमा छलफल गर्ने भएको छ। कंग्रेस शिक्षा विभागका प्रमुख एवं कंग्रेस केन्द्रीय सदस्य हरिप्रसाद नेपालको संयोजकत्वमा सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले कंग्रेस शिक्षा विभागले तयार पारेको राष्ट्रिय शिक्षा नीतिलाई देशभर सफल गर्ने निर्णय गरेको हो। कंग्रेसले राष्ट्रिय शिक्षा नीतिलाई सातै प्रदेशमा छलफल गर्नका लागि सहसंयोजक समेत तोकेको छ। विभागले प्रदेश नम्बर 1 मा गोकर्ण बानिया, प्रदेश नम्बर 2 मा रघुसिंह थारू, बागमती प्रदेशमा दिपेन्द्र सिजापति, गण्डकी प्रदेशमा चिनु रानाभाट, नेपाली लुम्बिनी प्रदेशमा राधेश्याम पाठक, कर्णाली प्रदेशमा डाक्टर महेन्द्र कुमार मल्ल र सुदूरपश्चिम प्रदेशमा सुरेश राज जोशीलाई संयोजक तोकेको छ। तोकिएको संयोजकहरूले सातवटै प्रदेशमा व्यापक छलफल गरी सुझाव सङ्कलन गर्ने निर्णय गरेको शिक्षा विभागका सचिव डाक्टर कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाली वामपन्थी इतिहासका प्रखर बुद्धिजीवीका साथै नेपाली भाषा साहित्यिक इतिहासका प्रसिद्ध धरोहर समालोचक प्रोफेसर मणिकलाल श्रेष्ठको 89 वर्षको उमेरमा निधन भएको छ। केही वर्ष यतादेखि बिरामी रहनुभएका उहाँलाई एक महिनादेखि अशक्त अवस्थामा ललितपुरको नक्खुमा रहेको मेडिसिटी अस्पतालमा भर्ना गरेको थियो। त्यहाँ धेरै दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको र स्वास्थ्य झन बिग्रिएपछि काठमाडौँको गङ्गालाल अस्पतालमा पठाइएको थियो। उहाँको गङ्गालाल अस्पतालमा आज बिहान निधन भएको परिवारले जानकारी दिएको छ। विद्यावारिधि गरेका सयौं अध्येताहरूका मार्गनिर्देशक रहनुभएका उहाँ अन्तर्राष्ट्रिय कानुन विख्यात पनि हुनुहुन्थ्यो। बलात्कारको झुटो आरोप लगाउने वीरेन्द्रनगरकी 37 वर्षीय महिलालाई जिल्ला अदालत सुर्खेतले कैद सजायको फैसला गरेको छ। सोमबार जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले एकल इजलासले ती महिलालाई 3 वर्ष 6 महिनाको कैद सजाय गर्ने फैसला गरेको छ। वीरेन्द्रनगर नगरपालिकाको लेखा शाखामा कार्यरत हेमराज शर्माले आफूलाई होटलमा बोलाएर बलात्कार गरेको भन्दै ती महिलाले गएको असोजमा जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिएकी महिलाले नै अदालतमा बयान फेरेपछि अदालतले शर्मालाई सफाई दिएको हो। झुटो जाहेरी दिएर व्यक्तिको मानहानि गरेको ठहर भएपछि जाहेरी दिने महिलालाई 3 वर्ष कैद सजाय तोकिएको जिल्ला अदालत सुर्खेतको श्रेष्ठदार यामप्रसाद बास्कोटाले बताउनुभयो। अदालतको फैसलापछि महिलालाई पक्राउ गरेर कारागार चलान गर्न प्रहरीले पत्रचार समेत गरेको श्रेष्ठदार बास्कोटाले जानकारी दिनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रको जङ्गली वन्यजन्तुको आक्रमणबाट मानवीय क्षतिका घटना बढ्दै गइरहेका छन्। गएको फागुनमा मात्रै राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र वरपर भएको मानव वन्यजन्तु द्वन्द्वका घटनामा 3 जनाले ज्यान गुमाउनका साथै 4 जना घाइते भएका छन्। चितवनको तामसुर पोस्टको जिम्मेवारी क्षेत्रमा फागुन 20 गते खेतमा घाँस काटिरहेकी महिलाको गैँडाको आक्रमणबाट ज्यान गएको नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षा निर्देशनालयले जनाएको छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको गेरुवा गाउँपालिका 6 नौलोबाँस इलाका सामुदायिक वनमा भैँसी चराउन गएका लालबहादुर चौधरीको पनि बाघको आक्रमण परी निधन भएको छ। बर्दियाकै मधुबन नगरपालिका 3 बगडया रहेको राष्ट्रिय वनमा घाँस काट्ने क्रममा बाघको आक्रमणमा परी 26 वर्षीय रिना सुनुवारको निधन भएको तथा तैनात देवीगणले जनाएको छ। चितवन, बर्दिया र कोशीटप्पु वन्यजन्तु आरक्षण क्षेत्रका 4 बासिन्दा फागुनमा वन्यजन्तुको आक्रमण परी घाइते भएका छन्। पछिल्लो समय वन क्षेत्रमा अतिक्रमण बढ्दै गएपछि चरन र आहारको खोजीमा जङ्गली जनावर मध्यवर्ती र बस्ती क्षेत्रमा प्रवेश गर्ने क्रम बढेसँगै मानवीय क्षतिका घटना वृद्धि भएको अनुमान गरिएको छ। पोखरामा प्याराग्लाइडिङ प्रशिक्षणका क्रममा दुर्घटनामा परी नेपाली सेनाको एक जवानको ज्यान गएको छ। सेनाले पोखरामा सञ्चालन गरिरहेको प्याराग्लाइडिङ तालिमका क्रममा सोमबार दिउँसो 2:15 जाँदा फेवातालमा खसेको धादिङ नीलकण्ठ नगरपालिका घर भएका सैनिक जवान 23 वर्षीय राजाराम मगरको साँझ उपचारका क्रममा ज्यान गएको प्रहरी कार्यालयका प्रवक्ता समेत रहनुभएका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटना लगत्तै सेना र सशस्त्र प्रहरीले मगरलाई उद्धार गरी पोखरा 11 रानीपौमा रहेको सैनिक अस्पताल पुर्याएकोमा उपचारको क्रममा साँझ 4:45 जाँदा ज्यान गएको हो।
मगर सेनाको कालीजङ गणमा कार्यरत थिए। मृतकको शव सैनिक अस्पतालमा नै रहेको र परिवारको सदस्य आएपछि बुझाउने प्रहरीले जनाएको छ। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली सत्यसँग नलड्ने तर बेठिक गर्नेहरूसँग नझुक्ने चेतावनी दिनुभएको छ। आज सरकारी निवास बालुवाटारमा भएको चियापान समारोहलाई सम्बोधन गर्दै उहाँले संयमता अपनाउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, कहिले जङ्गली राज चलाउन खोज्दैछन् अनि विधि पद्धतिको कुरा गर्दैछन्, तर हामी सत्यसँग लड्दैनौँ तर बेठिक गर्नेसँग झुक्दैनौँ। चियापान सहभागी नभएका खनाल नेपाल समूहका नेताहरूतर्फ लक्षित गर्दै उहाँले प्रधानमन्त्री एवं पार्टीका अध्यक्षले बोलाएको चियापानमा सहभागी नहुनेहरू कसको नियन्त्रणमा सहभागी हुनुहुन्छ भन्दै प्रश्न समेत गर्नुभयो। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आजको चियापान बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकले तत्कालीन संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै सकिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री यादवको निधनमा प्रस्तुत गर्नुभएको शोक प्रस्ताव बैठकले सर्वसहमतिले पारित गरेको हो। बैठकमा यादवप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण गरेको थियो। उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरिएको छ। उहाँले विक्रम सम्वत 2070 को संविधान सभा सदस्यमा नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुन्थ्यो। यादवको 75 वर्षको उमेरमा गएको माघ 1 गते निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 6 गते दिउँसो 1 बजे बस्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सर्वदलीय बैठक बोलाउनु भएको छ। उहाँले दिउँसो 4 बजेका लागि सर्वदलीय बैठक आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि राष्ट्रपतिले दलका प्रमुख नेता र पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्न लाग्नु भएको हो। दलहरूबीच बढ्दै गइरहेको असन्तुष्टि, सत्तारूढ नेपाल एमाले विभाजन उन्मुख अवस्था र सत्ता समीकरण सङ्घर्षबीच बस्न लागेको यो बैठकलाई महत्त्वको साथ हेरिएको छ। पूर्व प्रधान न्यायाधीश मन्त्रीसहित सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेतालाई बैठकमा बोलाइएको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। बैठकमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा नेपाल, मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चालाई बोलाइएको छ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि राजनीतिक दलबीच तिक्तता बढेको थियो। त्यस्तै गएको फागुन 23 गते सर्वोच्च अदालतले नेकपालाई एकीकरण अघिकै अवस्थामा पुर्याइदिएपछि वर्तमान सरकारको भविष्य अन्यलमा परेको छ। विद्यालयमा विद्यार्थीहरूलाई सिकाइ सहजीकरण गर्ने माध्यमहरू धेरै छन्, तर गुल्मी सदरमुकाम तमघास स्थित गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई नृत्य मार्फत आकर्षित गर्ने गरेको छ। नृत्य मार्फत विद्यार्थीलाई पढाइप्रति आकर्षण गर्दा पढाइमा राम्रो प्रभाव परेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ठाकुर प्रसाद पाण्डेले बताए। विद्यालयले यो शैलीलाई निरन्तर दिने बताए। अभिभावकहरूले पनि नृत्य मार्फत विद्यार्थीको पढाइमा आकर्षण बढेको बताउने गरेका छन्। विद्यालयले हरेक दिन 25 मिनटसम्म विद्यार्थीलाई नृत्य तथा अन्य क्रियाकलाप सिकाउने गरेको छ। विद्यालयले कक्षा 8मा 2062 सालदेखि 2071 सम्म जिल्ला प्रथम भएको थियो। त्यस्तै 2073 सालमा कक्षा 10मा गुल्मी जिल्ला दोस्रो हुन सफल भएको थियो। विद्यालयले विद्यार्थीहरूलाई विभिन्न समयमा यो कक्षा समेत सञ्चालन गरेको छ। मकवानपुर चालु आर्थिक वर्षको 77 मकवानपुरमा चालु आर्थिक वर्षको 7 महिनामा 215वटा महिलामाथि हुने हिंसाका घटना दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार जिल्लामा 146वटा महिलामाथि हुने घरेलु हिंसाको घटना र 69वटा अन्य प्रकृतिका हिंसाका घटना दर्ता भएको छ। घरेलु हिंसाको 124 घटनाको किनारा लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरको जिल्ला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र शाखाले जनाएको छ। यस्तै अन्य प्रकृतिका महिला हिंसाको 69 घटनामध्ये 57वटा घटनाको किनारा लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक जयेश्वर रिमालले बताए। चालु आर्थिक वर्षमा दर्ता भएका 215वटा घटनामध्ये 187वटा मुद्दाको किनारा समेत लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनमा 21वटा, भदौमा 14वटा, असोजमा 23वटा, कार्तिकमा 14वटा, मक्सिरमा 26वटा, पुसमा 23वटा र माघमा 25वटा घरेलु हिंसाको घटना भएको छ। प्रहरीका अनुसार चालु आर्थिक वर्षको साउनमा 10वटा, भदौमा 6वटा, असोजमा 16वटा, कार्तिकमा 8वटा, मक्सिरमा 11वटा, पुसमा 6वटा, माघमा 12वटा अन्य प्रकृतिका घटना दर्ता भएको छ। अब खेल समाचार। ब्राजिलमा कोभिड-19 माफ गर्नुहोला, ब्राजिलमा कोभिड-19 को संक्रमणबाट अहिलेसम्म ज्यान जाने व्यक्तिको संख्या 2,80,000 नजिक पुगेको त्यहाँको स्वास्थ्य अधिकारीले बताएका छन्। सोमबारको एक समाचार अनुसार यो संक्रमणबाट 2,79,239 जनाको ज्यान गएको बताइएको छ। गएको 24 घण्टा यता मात्र पनि त्यहाँको 1000 जनाभन्दा बढीको ज्यान गएको छ। अहिले पनि यहाँ संक्रमित हुनेको संख्या नघटेको बताएको छ। यसरी यहाँको अधिकारीहरूले दिएको जानकारी अनुसार संक्रमणमा ब्राजिलमा दिन प्रतिदिन बढिरहेको छ। मृत्यु हुनेहरूमा पछिल्लो समयमा 20 देखि 50 वर्षसम्मका नागरिक रहेको पनि बताइएको छ। यो संक्रमणबाट त्यहाँको 1 करोड 15 लाखभन्दा बढी व्यक्ति संक्रमित हुन पुगेको पनि त्यहाँको स्वास्थ्य क्षेत्रका अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार यहाँ कोभिड-19बाट संक्रमित हुनेको संख्या 1,15,19,609 जना पुगेको छ। यसको साथै यहाँ पछिल्लो समयमा मृत्यु हुने प्रतिशत पनि दिन प्रतिदिन बढ्दै गएको बताइएको छ। ब्राजिलका स्वास्थ्य अधिकारीले दिएको जानकारी अनुसार यहाँको प्रति 1 लाख संक्रमणमध्ये 5482 जनामा यो संक्रमण हुने गरेको छ। त्यस्तै यहाँको प्रति 1 लाख जनसङ्ख्या संक्रमणमा कम्तीमा पनि 133 जनाको ज्यान जाने गरेको पनि बताइएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले चेतावनी तथा परामर्श जारी गर्दै पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जना, चट्याङ र हावाहुरी सहितको हल्का वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा छ। पहाडी भूभागमा अपराह्न आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघ गर्जना, चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10.5 डिग्री र अधिकतम तापक्रम 26.7 डिग्री सेल्सियस छ। यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 3.0 र सबैभन्दा धेरै भैरवाको अधिकतम तापक्रम 33.2 डिग्री सेल्सियस छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले वुल्भसलाई 1-0 गोलले अन्तरले हराएको छ। गैराती भएको खेलमा लिभरपुलका डिएगो जोटाले निर्णायक गोल गरे। यो जितपछि लिभरपुलको 29 खेलबाट 46 अङ्क भएको हो। लिभरपुल छैटौँ स्थानमा उक्लिएको छ भने शीर्ष 4को सम्भावना पनि कायमै रहेको छ। तेस्रो स्थानमा रहेको वुल्भसको 29 खेलमा 35 अङ्क छ। यिनै समाचारहरूसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन चाहन्छौँ। तपाईँ असल साथी रेडियो सुन्दै गर्नुहोस्, असल साथी मिडिया हेर्दै गर्नुहोस्। हस्त नमस्कार। बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बट्टाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्विड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेफिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6, lake side, बगैँचा मार्ग। Tel 061462369, 061590164. A complete solution of meat and foods.